The height of right circular cone is 12 and its volume is 100 pi. Height चाहिँ कति छ अरे? 12। भोल्युम चाहिँ कति छ अरे? 100 pi cm cube, cubic centimeter, हैन? हामीलाई के निकाल्नु लाउँदैछ? रेडियस। रेडियस निकाल्नु लागेको हो। ओके, भोल्युम भनेको कति हो? भोल्युम भनेको 1/3 पाई आर स्क्वायर एच हो। तर भोल्युम त हाम्रो कति पो दिएको छ? 100 pi equal to 1/3 pi r square h त हाम्रो कति? 12। यो पाई र यो पाई काटिदिउँ, 3 4 जा 4, 2 जा 8, 4 5 जा 20, r square equal to 25 और r equal to root 25, r equal to 5 centimeter. R हाम्रो 5 सेन्टिमिटर आयो। हाइट निकाल के अरे रेडियस निकाल्नु पर्ने कति सजिलो छ, एच छ आर छ, के निकाल्नु पर्ने अरे? के निकाल्नु पर्ने? रेडियस निकाल्न भनेको भइगयो। त्यसो भए यही हो रेडियस। म त सोध्दैछु स्ल्यान्ट हाइट निकाल्नु लागेको होला भनेर। Question number 2. The curved surface area of a right circular cone is root 5 times of its base area. Let us write the ratio of height and length of radius of the cone. Height र रेडियस को निकाल्नु अरे। मानिलियो यसको रेडियस आर छ अरे, रेडियस कति छ अरे? आर छ अरे। हाइट कति छ अरे? एच छ अरे, हैन? अनि स्ल्यान्ट हाइट पनि लेखाइदिउँ, चाहिन्छ कि बा? कर्भ सर्फेस एरिया भन्यो नि त नि। स्ल्यान्ट हाइट चाहिँ कति छ अरे? एल छ अरे। हामीलाई के भन्दैछ यहाँनिर भन्दाखेरिलाई the curved surface area for right circular cone is root 5 times the area of the base भन्दैछ। यो कर्भ सर्फेस एरिया हो। कर्भ सर्फेस एरिया कस्तो हुन्छ? पाई आर एल। अनि एरिया अफ बेस कस्तो हुन्छ? एरिया अफ बेस हुन्छ पाई आर स्क्वायर। यो दुईजना चाहिँ एकअर्कामा इक्वल बनाउनु लागि चाहिँ यसलाई चाहिँ रुट फाइभले मल्टिप्लाई गर्नुपर्छ अरे। समझमा आयो राम्ररी? किनभने यो चाहिँ योभन्दा कति बेसी छ अरे? रुट फाइभ टाइम्स बेसी छ अरे। भनेपछि curve surface area pi RL या एटिक्यू लेखौँ न, अनि यो area base pi r square होइन, यो दुईटा त इक्वल छैन। यो चाहिँ योभन्दा रुट फाइभ टाइम्स बेसी हो भनेपछि यसलाई कम्ती हो भनेपछि यसलाई चाहिँ रुट फाइभले इन्टु गरिदिनु, गऱ्यो भने यहाँ इक्वल आउँछ। यो पाई र पाई माड्डाङ गरिदिउँ, यो आर र आर माड्डाङ गरिदिउँ, एल इक्वल टु कति आयो? रुट फाइभ are यो आयो। अनि के के निकाल्नु पर्ने हामीलाई?
रेडियस र हाइटको रेसियो।
रेसियो अफ हाइट र त्यसमा हाइट निकालौँ। अब हाइट त आएको छैन, हाइट कसरी निकाल्ने? H equal to root L square minus R square. Root L कति छ? रुट फाइभ आरको whole square minus R square, radius त आरै मानेको छ। यो रुट फाइभको स्क्वायर आर स्क्वायर माइनस भनेपछि यो रुट फोर आरको स्क्वायर, फोरको रुट टू, are दुईवटा छ, एउटा आर. एच कति रहेछ? टु are. हामीलाई को कसको रेसियो निकाल्न लागि अरे? फर्स्टमा चाहिँ को हुनुपर्ने? Height and length of radius. Therefore ratio of height and radius भनेपछि पहिला हाइटै हुनुपर्छ है ल। हाइट कति छ हाम्रो? Height 2r is to R हो। यो आर र आर माड्डाङ गरिदियो, कति आयो? यो एन्सर।
Question number 14 को 3. If the volume of right circular cone is V cubic unit, base area is A square unit and height is H unit. ए होइन, 2 गरिसक्यो नि? Okay. If the volume of right circular cone is V cubic unit, base area A square unit and height is H unit, then let us write the value of AH by V. Volume चाहिँ कति अरे? V. Volume चाहिँ V अरे हो। हाइट चाहिँ कति अरे? हाइट चाहिँ कति अरे? हाइट चाहिँ पहिला लेखौँ न। हाइट चाहिँ कति अरे? H। Height चाहिँ कति अरे? H, capital H हो नि त हाइट चाहिँ। रेडियस चाहिँ हामी आरै मानिदिउँ ल। रेडियस चाहिँ कति मानौँ? आर मानिदिउँ। भनेपछि भोल्युम कति हुन्छ? Volume V, volume V suppose गर्नु भनेको छ। भोल्युम इक्वल टु के हुन्छ? 1/3 पाई आर स्क्वायर एच। एच चाहिँ को लेख्नु पर्यो? बुझ्दैछ कुरा? Volume equal to 1/3 pi r square h. अनि एरिया बेस कति दिएको छ? ए। एरिया बेस के दिएको छ? ए। ए इक्वल टु त्यसो भने के हुन्छ? पाई आर स्क्वायर हुन्छ। A area base, A area बेसको formula pi are square. हामीलाई के को भ्यालु निकाल्न लाग्यो? एएच अपन भी को। Now AH upon V equal to A भनेको कति छ? पाई आर स्क्वायर, यो त एच यहाँ बसिहाल्यो। यो भी भनेको 1/3 पाई आर स्क्वायर एच। यो pi r square pi r square काट्यो, एच एच पनि काट्यो। भनेपछि यो 3 त माथि जान्छ, यो तल छ नि त 3, अपन 3 छ नि त, 3 एन्सर 3। यो रेसियो होइन नि त नि। Question number 4, the numerical values of the volume and the lateral surface area of right circular cone are equal. माने भोल्युम जति छ ल्याटरल सर्फेस एरिया पनि त्यति नै छ एउटा कोनको। If the height and the radius of cone are h and r unit respectively, height चाहिँ h रे रेडियस चाहिँ स्मल आर अरे। हाइट चाहिँ क्यापिटल एच, रेडियस चाहिँ स्मल आर रे। हामीलाई भ्यालु निकाल्न लाग्छ 1 upon h square plus 1 upon r स्क्वायरको, होइन?
भोल्युम र कर्भ सर्फेस एरिया चाहिँ
यो हाइट चाहिँ हामी मानिदिउँ एच, होइन? रेडियस चाहिँ स्मल आर अरे है। हामीलाई के के भन्दैछ अरे? भोल्युम र कर्भ सर्फेस एरिया चाहिँ इक्वल हो। कर्भ सर्फेस एरिया त हाम्रो के हुन्छ? पाई आरएल। यो एटिक्यू लेखिदिउँ। एल भनेको को हो?
Slant height.
Slant height. यो कर्भ सर्फेस एरिया अनि भोल्युम चाहिँ 1/3 पाई आर स्क्वायर एच। एच त हाम्रो हाइट एच मान्नु अरे। यो चाहिँ के हुन्छ अरे? इक्वल हुन्छ यो भन्दैछ होइन? भनेपछि यो पाई आर पाई र यो एउटा आर काटियो। एल भनेको कति आयो?
1 by 3 RH.
RH by 3 होइन? RH by 3। हामीले के निकाल्नु पर्ने? अर यो 3 इन्टु एल 3L, यो आर तल आयो। त्यसो भनेदेखिलाई क्यापिटल एच भनेको 3L by are हो। अर आर भनेको चाहिँ 3 into L
3L by H.
3L by H होइन त? आर भनेको हामीलाई के निकाल्नु पर्ने? 1 by h square plus 1 by r square equal to 1 by 3L by आरको square plus 1 by are भनेको 3L by H हुन्छ। यहाँ माथि जान्छ r square by 9L square, यो थ्रीको स्क्वायर नाइन एलको square L square plus h square by 9L square. यो एच स्क्वायर माथि गयो, 9L square, 9L square LCM लिइहाल्यौँ, r square plus h square. त्यसो भनेदेखिलाई r square plus h square भनेको त के पो? एल स्क्वायर हो होइन? एल स्क्वायर भनेको के अरे?
L square.
R square plus h square हो। त्यसो भने यो आर स्क्वायर प्लस एच स्क्वायरलाई म के लेख्छु? L square
By 9L square.
9L square, L square L square काट्यो, 1/9 होइन, 1/9 ए हो एन्सर।
Yes, sir.
ल, cone is 3:4। यहाँ सिलिन्डर पनि रहेछ, कोन पनि रहेछ। रेडियसहरू, सिलिन्डरको रेडियस is to कोनको रेडियस चाहिँ कति छ? 3:4।
3:4.
अनि रेसियो अफ the height चाहिँ भन्नु मतलब सिलिन्डरको हाइट is to कोनको हाइट चाहिँ 2:3 छ। Let us write the ratio of the volume of the cylinder and cone. Cylinder र कोनको भल्युमहरूको रेसियो। यो खालको क्वेसन त हामीले गऱ्यौँ नि अघि।
Yes, sir.
ओ play छ, प्ले छ। ओके, यो नम्बर 5 है।
Let capital R be the radius of a cylinder.
Okay, यो भयो सिलिन्डर, हामी सर्टकटमै गरौँ ल।
Yes, sir.
यो भयो कोन। सिलिन्डरको रेडियस are छ अरे,
कोनको R1.
यो R1 यो R2 मानिदिउँ न। यो हाइट H1, यो हाइट H2। यसको R1 is to R2 since दिएको छ कति?
3:4.
R2 3:4 and H1 is to H2 2:3।
2:3.
Cylinder र कोनको रेडियसहरूको रेसियो 3:4, सिलिन्डर र कोनको हाइटहरूको रेसियो 2:3। हामीलाई के निकाल्नु भनेको?
Ratio of
ratio of the volumes होइन। त्यसो भने सिलिन्डरको भल्युम कति हुन्छ?
pi r square pi R1
Volume of cylinder
is to
pi R1 square H1 हो। अनि भल्युम अफ कोन चाहिँ
1 by 3 pi r1 square h
1/3 पाई R2 को स्क्वायर H2। भनेपछि रेसियो अफ भल्युम कति हुन्छ? V1 is to V2 भनेपछि यो हुन्छ होइन, पाई R1 को square H1 is to pi हो, यो को हो यो 1/3 पाई R2 square H2।
pi pi माटम
ए अपन नै गरिदिउँ ल पहिला, पाई R1 को square H1 by 1/3 pi R2 को स्क्वायर H2। यो पाई पाई काटिदिउँ, यो 3 माथि आउँछ 3, अनि R1 को स्क्वायर बाई R2 को स्क्वायरलाई म लेखिदिन्छु R1 by R2 whole square. यो तलको 3 चाहिँ माथि गयो ल, 1 अपन छ नि त अझै 3 R1 by R2, R1 को स्क्वायर बाई R2 को स्क्वायरलाई R1 by R2 को एकैचोटि square into H1 by H2 square होइन, यसको छैन। 3 into R1 by R2 कति दिएको छ?
3 by 4
3 by 4, R1 by R2 3 by 4 को whole square into H1 by H2 2 by 3, 2 by 3।
2 by
यो 3 यहाँ इन्टु 3 को स्क्वायर 9, 4 को square 16 into 2 by 3, 3 3 माड्डङ 2 1 जा 2, 2 8 जा 16, माथि 9 तल 8।
9 is to 8.